प्रधानमन्त्री पदमा चौथो पटक दोहोरिए केपी शर्मा ओली। तर यसपटक न काममा चाम देखियो न त सरकारको शैलीमा कुनै दम। किन त यस्तो? यो प्रश्नले सायद ओलीलाई पनि पिरोलेको होला। सरकारसँग बहुमत पनि 2/3 छ। नेपाली कंग्रेस जस्तो पहिलो शक्तिको साथ छ। अन्य धेरै दल पनि उसैसँग छ। ओली उनको दल नेकपा एमाले भित्र पनि अति शक्तिशाली छन्। तर डर के को हो त? किन प्रधानमन्त्री ज्यूलाई 2/3 बहुमतसँग विश्वास नजागेको? काममा पहिला झैं स्फूर्ति खोइ किन चुक्दैछ सरकार पाइला पाइलामा? हरेक पाइलामा विपक्षीको प्रश्न किन पेचिलो बन्दैछ? जवाफ अरूले होइन, दिनुपर्ने प्रधानमन्त्री ओलीले नै हो। कूटनीतिक क्षेत्रमा कायम शक्ति सन्तुलनमा पनि प्रश्न उठाउने गरी हुन थालेका कदमले सरकार चाइना कार्ड प्रयोग गर्न अघि बढेको त होइन भन्ने आशंका पनि जन्माएको छ। गर्नुपर्ने धेरै छन्, तर गर्न कहाँबाट सुरु गर्ने भन्नेमा अलमलमा परेको यो सरकारको आयुलाई लिएर किन ओली आफै सशङ्कित छन्? उठ्न थालेको यो प्रश्नप्रति पनि धेरै आश्चर्यमा परेका छन्। खोज्ने जो त्यही हो जुन ओलीले हिजोका दिनमा देखाएका थिए। जनताको अपेक्षा त्यही हो जुन ओलीबाट अपेक्षित छ। तर खोइ त किन आशंका, किन निराशा र किन सुस्त? यो प्रश्नको खात बढ्दै नजाओस्।
विश्वास जगाउनु छ ती नेपालीमा जो राज्य संयन्त्रको कार्यशैलीबाट निराश छन्। प्राकृतिक विपदले बढाएको पीडामा मलम लगाउनै बाँकी छ। अहिले नगरे कहिले गर्ने भन्ने गरी संसदभित्र विश्वास जितेको यो सरकारले अब संसद बाहिर त्यो हैसियत देखाउनु छ। देखाउन उनलाई कुनै शक्ति र सामर्थ्यले रोक्न सक्ने अवस्था छैन। तर नौडाणी नै गले झैँ गरी ओलीले कदम सुस्तताका साथ चाल्दा उनको पाइलामा हेर्नेहरू आश्चर्यमा पर्नु अस्वाभाविक होइन, किनभने उनको शैली र व्यवहार यो हुँदै होइन। प्रभावकारी र उदाहरणीय काम भन्दा बढी विवादित काममा फस्दा ओलीमाथि पार्टीभित्रबाट पनि अविश्वास बढ्न थालेको छ। बाढी, पहिरो र डुबान पीडितको उद्धार कार्यमा सरकार चुकेको विषयमा उनले जतिसुकै स्पष्टीकरण दिए पनि त्यो क्षमायोग्य पक्कै छैन। त्यसमाथि राहतमा भएको ढिलाइले झनै महिनौ बित्दा प्रश्न थपिने ठाउँ प्रशस्तै बन्दैछन्। एकपछि अर्को गर्दै चुक्दै जाँदा सरकारको कार्यशैली मात्र नभई बहुमतको बलमाथि पनि जनताको विश्वास पातलो बन्दैछ। सन्तुष्ट हुने ठाउँ र आधार खुम्चिँदै गर्दा सरकारलाई काम गर्न कसले रोकेको छ र दुई शक्तिशाली छिमेकीलाई विश्वासमा लिन सक्ने शक्तिहरू सरकारमा छन्। यो अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली आत्तिनु पर्ने र आफ्नै छायासँग डराउन पर्ने किन? यो र यस्ता प्रश्नहरू सरकारलाई लिएर नउठेको नै राम्रो।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सरकारको आयुलाई लिएर प्रधानमन्त्री ओली नै सशङ्कित। कांग्रेसको बलियो साथ हुँदा समेत विश्वस्त हुन सकेनन्। कूटनीतिक शक्ति सन्तुलनमा पनि चुक्दै प्रतिपक्ष अलमलमा।
नेपालबाट हुने अन्तर्राष्ट्रिय उडानमा 50% बढी भाडा वृद्धि। काठमाडौँ दिल्लीको भाडा 12,000बाट 40,000 पुग्यो। सरकारको प्रस्ताव हवाई सेवा प्रदायकले लत्याए।
तिथि गडबडका कारण आज कुनै पनि तिहार नरहेपछि सर्वसाधारण किनमेलमा व्यस्त। मुख्य व्यापारिक केन्द्रमा दिनभर उपभोक्ताको भिड, महँगी बढेको नागरिकको गुनासो।
अमेरिकी राष्ट्रपति उम्मेद्वार हिन्दू मतदाताको मन जित्ने प्रयासमा व्हाइट हाउसमा मनाइएको दीपावलीमा बाइडेनसँगै ह्यारिस सहभागी, ट्रम्पले पनि दिए शुभकामना।
र दशरथ रंगशालाको विकल्पमा अपार दर्शक क्षमताको अर्को रंगशाला आवश्यक। 50,000 दर्शक क्षमताको खेल मैदान बनाउने प्रधानमन्त्रीको घोषणा, खेलाडी उत्साहित।
प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली त्रसित छन्। लाग्छ भित्र भित्रै गलिसकेका छन्। उनको कार्यशैली हेर्दा पनि उनीमा प्रष्ट बहुमतको फुर्ती देखिँदैन। सरकारको काम पनि सुस्त र प्रभावहीन देखिएको छ। विरोधीहरूलाई पाइला पाइलामा आलोचना गर्ने ठाउँ छाडेर उनी आफ्नै शैलीमा हिँडिरहेका छन् र भन्दै आएका छन्, यो सरकारलाई गिराउने खेल धेरैतिरबाट सुरु भएको छ।
चाहे जति संख्याको सुविधाजनक बहुमत रहेको सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओली बारम्बार सरकारको आयुको कुरा गर्दै आएका छन्। प्रायः हरेक मञ्चमा उनले सरकारको स्थायित्व र सरकारमाथि भइरहेको षड्यन्त्रको चर्चा गर्ने गरेका छन्। तर किन यो प्रश्नको जवाफ उनले दिने गरेका छैनन्? आखिर डर कोबाट हो? किन तर्सिँदैछन् ओली आफ्नै छायासँग? यावत प्रश्न उठ्न थालेको छ। तर ओलीले आफ्नो शैली छाडेका छैनन्। सरकारको काम प्रभावकारी बन्न नसकेको आलोचना चर्को बन्दै जाँदा उनी स्वयं एकपछि अर्को विवादमा तानिन थालेका छन्। उनको बोली व्यवहार पनि सन्तुलित नभएको आरोप लाग्न थालेको छ। सरकारको आयु चर्चामा उनी बढी केन्द्रित समेत हुन थालेका छन्।
अहिले दिनै पछि सरकार परिवर्तन हुन्छ भन्ने कुरा पनि सुनिन्छ। दसैँपछि तुरन्त परिवर्तन हुन्छ अरे, कुन दसैँ भने 84 सालको दसैँपछि चुनावमा ठिकै हो। त्यसभन्दा यता मैले पहिले नै भनिसकेको छु, मैले 1 वर्ष 9 महिना जति रह्यो होला, त्यसपछि शेरबहादुरजीलाई हस्तान्तरण गर्छु। मैले पहिले भनिसकेको छु, आफै फेरिन्छ यो सरकार। त्यसपछि शेरबहादुरजीले नेतृत्व गर्नुहुन्छ र चुनाव उहाँको नेतृत्वमा हुन्छ 84 सालमा। त्यसपछि चुनावबाट जो आउँछ त्यसले सरकार बनाउँछ। यस कुरामा सबै ढुक्क रहन म आग्रह गर्न चाहन्छु।
सरकारबाट बलात् हट्नु परेपछि प्रधानमन्त्री ओलीप्रति आक्रोशित बनेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निशानामा अहिले अरू कोही नभएर ओली नै छन्। उनले पनि प्रायः आफ्ना मन्तव्यहरूमा सरकार गिराउने खेलमा नलाग्ने धारणा राख्दै आएका छन्।
तपाईहरू ढुक्कसँग चलाए हुन्छ सरकार, तपाईहरूसँग मिलेर फेरि माओवादी आउँछ कि भनेर टेन्सन नलिए हुन्छ।
यता सत्ता सहयात्री नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले पनि प्रधानमन्त्री ओलीका कार्यशैली र गतिविधि नजिकबाट निहाल्दै आएका छन्। उनले पनि प्रधानमन्त्री ओलीलाई आफ्नै सरकारको बहुमतप्रति विश्वास नभएको झैँ व्यवहार देखाउन थालेको टिप्पणी गरेका छन्।
नेपाली कांग्रेस र नेकपा एमाले मिलेर बनेको सरकार छ। यो सरकारसँग प्रचण्ड बहुमत छ। न नेपाली कांग्रेस पार्टीलाई सरकार बदल्नु छ, न नेकपा एमालेलाई बदल्नु छ। त्यसैले यो सरकार बदलिन्छ, यो गर्छ त्यो गर्छ भन्ने यो नचाहिने प्रश्नहरूका उत्तर दिने कुरा पनि नचाहिने काम हुन्छ। सरकारको जिम्मा लिएको मान्छेले गाली गर्ने पनि होइन, गुनासो गर्ने पनि होइन, गनगन गर्ने पनि होइन। उसको काम काम गर्ने हो, उसले रिजल्ट दिनुपर्छ। त्यसैले मैले प्रधानमन्त्रीलाई पनि भनेको, मन्त्रीजीलाई पनि भनेको, तपाईँहरूले केही समय बोल्न बन्द गरिदिनुहोस्। तपाईँले जवाब फर्काउने होइन, तपाईँको कामले बोलोस् न।
हुन पनि ओलीलाई कसैको विश्वास नभएको जस्तै मनसाय राख्दै आएका छन्। ओलीमा देखिएको यो छटपटी र दक्षिणको छिमेकी भारतलाई छाडेर चीनप्रति बढाउन थालेको सदा सहायताले पनि उनी सशङ्कित छन् भन्ने बुझ्न गाह्रो छैन। कांग्रेस सभापति शेरबहादुर देउवाको बलियो साथ पाउँदा पनि ओली गल्दै जानुलाई राजनीतिक जानकारहरूले पनि अर्थपूर्ण रूपमा लिएका छन्।
टुटफुटको राजनीतिमा रमाउँदै आएका मधेसवादी दलहरू यति बेला कहाँ छन्? कसैलाई पत्तो नहुने गरी उनीहरू सार्वजनिक गतिविधिबाट बाहिर छन्। मधेसमा विभिन्न समयमा हक अधिकारको मुद्दा उठाएर आन्दोलन गर्दै नेता बनेकाहरू नेतृत्वमा पुगेपछि तिनै जनताको मुद्दालाई बिर्सिने गरे र सत्ता स्वार्थमा लाग्दा पार्टी नै पटक पटक फुटको शिकार बन्दा मधेसको मुद्दा दल जन्माउने र नेता बनाउनेमा मात्र सीमित बनेको छ।
आफूलाई मधेसको बादशाह ठान्ने उपेन्द्र यादव हुन् या राजेन्द्र महतो, महन्त ठाकुरदेखि पछिल्लो पटक उदाएका सीके राउत र रेशमलाल चौधरी नै किन नहुन्, यिनीहरूको धरातल क्रमशः खस्किँदै गएको छ। मधेसमा जनताको नजरमा मात्र नभई अहिले पार्टीभित्र समेत कमजोर र शक्तिहीन बन्दै गएका छन्। सधैँभरि पार्टीमा आफ्नै मात्रै हालीमुहाली र हैकमवादी शासन चलाउन खोजेपछि पार्टीभित्र विद्रोह गर्नेहरूको सङ्ख्या बढेको छ। उपेन्द्र यादवको जनता समाजवादी पार्टी नेपाल त पछिल्लो पटक फुटको शिकार नै बन्यो। अध्यक्ष यादव अमेरिका भ्रमणमा रहेका बेला पार्टीका वरिष्ठ नेता अशोक राईले गत वैशाख 23 गते 7 जना संसद लिएर नयाँ पार्टी गठन गरे। जति बेला उपेन्द्र यादव प्रचण्ड नेतृत्वको सरकारमा उप प्रधानमन्त्री सहित स्वास्थ्य मन्त्री थिए। अहिले यादवबाट अलगिएका अशोक राई नेतृत्वको जसपा पनि सरकारमै छ। उपेन्द्र यादव पनि अहिले कङ्ग्रेस एमालेको सरकारको समर्थनमै छ। महन्त ठाकुरको लोसपा त सरकारमै सहभागी छ। अन्य दलहरू पनि सरकारकै पक्षमा छन्। कुनै बेला जहाँ सरकार त्यहाँ मधेसवादी दल भन्ने सम्मको नारा समेत लाग्ने गरेको थियो, जुन आरोप अहिले पनि लाग्दै आएको छ।
मधेसवादी दलहरूमा छोटो समयमै विभाजन आउनुको पछाडि सत्ता स्वार्थलाई नै मुख्य कारण रहेको सत्य कतैबाट लुकेको छैन। राजनीतिक विश्लेषक र मधेसबारे जानकारहरू पनि मधेसवादी दलहरू सत्ता स्वार्थ र केही ठुला दलहरूका कारण पनि विभाजनमा पर्ने गरेको बताउँछन्।
पार्टी फुटाएको कसले त भन्दाखेरि तपाईँले मधेस केन्द्रित दलहरूलाई पटक पटक फुटाइरहेको छ। कसले भन्दा विदेशी शक्तिले अथवा यहाँको काठमाडौँमा रैथाने जो सत्तामा बसेका छन् उनीहरूलाई आफ्नो कोटा सिट पुरा गर्नलाई, प्रधानमन्त्री पद बचाउनको लागि उनीहरूले पार्टी फुटाउँछन्। अनि त्यो फुटाउँदाखेरि फुट्ने पनि फेरि कस्ता भन्ने कुरा आउँछ क्या।
विगत केही वर्ष यता मधेसवादी दलहरूभित्र मौलाएको राजनीतिलाई हेर्ने हो भने प्राय सबै दलको शक्ति क्षयीकरण हुँदै गएको छ र नेताको शक्ति पनि खस्कँदै गएको छ। मधेसकै जनताले पत्याउन छाडिसकेको अवस्था छ, जुन कुरा गत चुनावमा उपेन्द्र यादव, राजेन्द्र महतो जस्ता मधेसका हस्तीहरूले चुनाव हारेका थिए। यता महन्त ठाकुरको पार्टी लोसपा पनि फुटको सङ्घारमा छ। वरिष्ठ नेता सर्वेन्द्रनाथ शुक्ला पार्टी फुटाउन ठिक्क परेर बसेका छन्। मधेस केन्द्रित दलहरू किन एकजुट हुन सक्दैनन्? जनतालाई गरेका बाचा पुरा गर्नुभन्दा आफ्नै स्वार्थमा बढी किन लिप्त भएका छन् र पार्टी विभाजनमा पर्दै आएका छन् भन्ने प्रश्नमा मधेसबारे राम्रो जानकार एवं राजनीतिक विश्लेषक दिवेश झा यसलाई खासै ठुलो कुरा मान्दैनन्। सबै राजनीतिक दलहरूमा यस्तो प्रक्रिया चल्ने र मधेसवादी दलहरूलाई मात्रै यस्तो आरोप लगाउन नहुने उनको बुझाइ छ।
विवेकशील साझा पार्टी फुटेकै हो, माओवादी पार्टी फुटेर बाबुराम भट्टराईले नयाँ शक्ति पार्टी बनाएकै हो। नेपालमा कुन पार्टी फुटेको छैन? गिरिजाबाबुको कालखण्डमा पार्टी फोडेर देउवाजीले अलग पार्टी बनाएकै हुन्। अहिले नै एमालेबाट फुटेर माधव कुमार नेपालले एकीकृत समाजवादी पार्टी बनाएकै छ। यो मधेस केन्द्रित दललाई नै आरोप किन लगाउने, त पूर्वाग्रही भएन र?
त्यसो त पछिल्लो पटक उदाएको सीके राउतको पार्टी जनमत पार्टी, रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टीभित्रको लडाकु पनि उस्तै छ। यी दुई दल पनि कति बेला फुट्ने हो कुनै टुङ्गो छैन। नाउपाभित्र अध्यक्ष रञ्जिता श्रेष्ठ र श्रीमान चौधरी बीचको देखिएको गतिविधि हेर्न लायक छ। उता पटक पटक सत्ताको स्वाद चाखेका राजेन्द्र महतो अहिले राष्ट्रिय मुक्ति क्रान्ति नेपाल पार्टी गठन गरेर फेरि मधेस झरेका छन्। टिकापुर घटनाबाट उदाएका नेता रेशम चौधरीले पनि मधेसको मुद्दालाई बिर्सिएको जानकारहरू बताउँछन्।
जनताले त केही पाएन, जनताले कमजोर बनाऊ, जनता कमजोर हुनुको राज्य कमजोर पनि हो हैन। त्यसैले मलाई लाग्छ दुई चारजना चाहिँ अब रेशमजी त्यही टिकापुरको आमसभा या कि टिकापुरको घटनाबाट रेशमजी चाहिँ पछि नेता पनि भयो, तर त्यो नेता हुँदैमा थारू कम्युनिटीले केही पाएछ भन्ने मलाई जस्तो लाग्दैन।
कुनै बेला वैकल्पिक शक्ति बन्ने भन्दै मधेसका 6 पार्टी मिलेका पनि थिए, तर ती नेताहरूले अहिले सबैले आफ्नै पार्टी खोलेका छन्, जसले मधेसका जानकारहरू मधेस पसल अब नचल्ने बताउन थालेका छन्। जनता धेरै बुझ्ने भइसकेको भन्दै आगामी निर्वाचनमा धेरै मधेसवादी दलहरूको हालत खराब हुने र कतिको अस्तित्व नै मेटिने खतरा रहेको समेत उनीहरूको विश्लेषण छ।
आगामी कार्तिक 23 देखि काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 10 घण्टा बन्द हुँदैछ, जसकारण 28 अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीका दर्जनौं उडान कटौती गरिएका छन्। परिणामस्वरूप हवाई भाडा आकाशिएको छ। यसको प्रत्यक्ष मार यात्रुलाई परेको छ। भैरवा र पोखरा विमानस्थल विकल्पको रूपमा दिँदा समेत वायु सेवा कम्पनीहरूले चासो नदिएर सर्वसाधारणसँग चर्को भाडा असुल्ने दाउमा लागेका हुन्।
नेपाल नागरिक उड्डयन प्राधिकरणले त्रिभुवन विमानस्थलको विद्यमान क्षमता अभिवृद्धि गर्न 23 कार्तिकबाट विमानस्थल सञ्चालन समय 14 घण्टामा सीमित गर्ने भएको छ। त्यसअनुसार प्राधिकरणले नयाँ उडान तालिका पनि सार्वजनिक गरिसकेको छ। अहिले 21 घण्टा दैनिक चलिरहेको विमानस्थल सञ्चालन समय 14 घण्टामा झर्दा साबिकको तुलनामा 30% उडान कटौती भएका छन्। यसबारे वायु सेवा कम्पनीलाई 6 महिना अगाडि नै जानकारी गराइएको प्राधिकरणले जनाएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको क्षमता अभिवृद्धि गर्नको लागि यो पहिले नै अवार्ड भएको एउटा प्रोजेक्टको डेडलाइन बमोजिम हामीले ठ्याक्कै यो सिजन अलिकति नोभेम्बरको 15बाट सिद्धिन्छ र हाम्रो दसैँ तिहारको चाडपर्व सिद्धिसकेपछिको त्यो टाइम राखेर यो एक वर्ष पहिला नै अवार्ड भएर 6 महिना पहिला नै डिसिसन भएर भएको निर्णय बमोजिम 21 घन्टामा चलिरहेको फ्लाइट त्यो डाटा वाइज पनि के हुन्छ भने त्यो साइन्टिफिकल्ली पनि 14 घन्टामा ह्यान्डल गर्न सकिँदैन। त्यसैले अहिले भइरहेको फ्लाइटमध्ये 29% चाहिँ इन्टरनेसनल फ्लाइट घट्छ र 35% चाहिँ डोमेस्टिक फ्लाइट।
नागरिक उड्डयन प्राधिकरणले त्रिभुवन विमानस्थल कार्तिक 23 देखि दैनिक 10 घण्टा मर्मत गर्ने सूचना जारी गरेसँगै हवाई सेवा प्रदायकले भाडा बढाए। काठमाडौँ दिल्लीको एकतर्फी भाडा 12,000बाट 40,000 भन्दा बढी पुर्याइएको छ। वैदेशिक रोजगारीमा जाने नेपालीले समेत चर्को मूल्य तिरेर विदेश जानुपर्ने अवस्था छ। दुबईको 30 देखि 35 हजारमा पाइरहेको टिकटको मूल्य 70,000 माथि पुगिसकेको छ। हरेक रुटको कम्तीमा 25% देखि दोब्बर भन्दा बढीले भाडा वृद्धि भएको छ। भाडा बढ्नुमा वायु सेवा कम्पनीहरूले उडान कटौती हुँदा टिकटको माग अनुसार आपूर्ति हुन नसक्नुलाई कारण देखाएका छन्। तर प्राधिकरणले भने वायु सेवा कम्पनीहरूलाई पोखरा र भैरहवा विमानस्थल विकल्प दिएको बताउँछ। पोखरा र भैरहवा विमानस्थलमा छुटको व्यवस्था गर्दा पनि वायु सेवा कम्पनीहरूले उडान थप्न नमानेको प्राधिकरणको गुनासो छ।
भैरवा र पोखरामा 2083सम्म नेपाल सरकार मन्त्री परिषदले नै तपाईँको चाहिँ विभिन्न चार्जहरू छुट गर्ने निर्णय नै गरिसकेको छ। भनेपछि उहाँहरू काठमाडौँमा हुँदैन भन्दा भन्दै पनि काठमाडौँमा तपाईँको फ्लाइट सङ्ख्या हुँदैन, हामी ह्यान्डल गर्न सक्दैनौँ भनेर चाहिँ तपाईँको चाहिँ अलरेडी इन्फर्म गर्दाखेरि पनि काठमाडौँमै तपाईँको किन चाहिने, भैरवा र पोखरा त एभाइलेबल छ त अलरेडी। यो हामीले बुझ्न नसकेको कुरा छ कि।
गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान भर्दा हवाई टिकटमा रहेको भ्याट छुट वा फिर्ता, इन्धनमा सहुलियत, भिसा सेन्टर स्थापना, हवाई सेवा शुल्कमा लाग्ने 3000 यात्रु सेवा शुल्क छुट, पार्किङ, ल्यान्डिङ, नेभिगेसन शुल्क छुट दिने, 1000 पर्यटन शुल्क पूर्ण छुट, ग्राउन्ड ह्यान्डलिङमा 75% लगायतका सुविधा छन्। तर विमान कम्पनीहरूको काठमाडौँ केन्द्रित मानसिकताका कारण यात्रु मारमा परेका छन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भाइटिकालाई लक्षित गर्दै आवश्यक सामग्री किन्नेहरूको भिडले बजारमा चहल पहल बढेको छ। काठमाडौँ उपत्यकाको मुख्य बजार क्षेत्रमा व्यापारीलाई सामान बेच्न भ्याइ नभ्याइ छ। यद्यपि महँगी उच्च भएको भन्दै तिहार नै प्रभावित भएको गुनासो आम उपभोक्ताको छ।
शुक्रबार तिथि घटबडका कारण कुनै पनि पर्व नपरेका कारण आम नागरिक दिनभरि किनमेलमा व्यस्त भए। तिहारको भाइटिका लक्षित सामान किन्नेहरूका कारण काठमाडौँका मुख्य व्यापारिक नाकाहरू दिनभरि व्यस्त रहे। अघिल्ला दिनहरूमा पूजाका सामग्री किन्न व्यस्त भएका नागरिकले आज भने विशेष गरी भाइ मसला र दाजुभाइ तथा दिदीबहिनीका लागि विभिन्न वस्त्र किन्न व्यस्त देखिन्थे। विशेष गरी बजारमा काजु, बदाम, नरिवल, किसमिस, पेस्ता लगायतका सामग्री किनमेल गर्नेको संख्या उच्च थियो। यसका साथै सयपत्री तथा मखमलीका माला, भाइटिकामा बढी प्रयोग हुने ढाकाको टोपी लगायतका सामग्रीको व्यापार पनि उच्च देखिन्थ्यो। यसपटक नागरिकको भिड अनुसार व्यापार व्यवसाय पनि राम्रो भएको व्यापारी बताउँछन्।
भाउ अलिकति बढाएको छ दसैँभन्दा अगाडिको भन्दा। अब काजु बदामहरू अलिकति बढाएको छ। मान्छेको भिडभाड यस्तो हो, तिहारभन्दा अगाडिसम्म भिड नै हुन्छ।
विशेषतः भाइटिकामा दिदी बहिनीले आफ्ना दाजुभाइलाई सप्तरङ्गी टीका लगाएर विभिन्न प्रकारका खानेकुरा दिएर मनाउने प्रचलन छ। दाजु बहिनी तथा दिदीभाइको सम्बन्ध प्रगाढ बनाउने पर्व भएकोले पनि नेपालीहरूले तिहारलाई धुमधामले मनाउने गर्छन्। तर बजारमा अत्याधिक महँगी बढेको कारण कतिपय नागरिकलाई भने यही तिहार पार लगाउन पनि हम्मे हम्मे पर्ने गरेको छ। अघिल्ला वर्षको तुलनामा बजारमा महँगी निकै बढेको उपभोक्ताको गुनासो छ। तिहारमा आवश्यक पर्ने भाइ मसला लगायतका सम्पूर्ण सामग्रीको मूल्य पनि अत्याधिक महँगो भएको उपभोक्ताको गुनासो छ।
महँगो छ, पहिलाको भन्दा महँगो छ, धेरै महँगो छ जे पनि। हजुर, यस्तो छ भिडभाड त हेर्नु महँगो छ नि, केही पनि सजिलो छैन, सबै कुरो महँगो छ, महँगी सबै बढेको छ अहिले।
एउटा पसलमा एउटा भाउ, अर्को पसलमा गए अर्को भाउ, पसलले पछि फरक फरक भाउ निर्धारण गरी व्यापारीले मनलाग्दी मूल्य निर्धारण गरेको उपभोक्ताको आरोप छ। तर सरकारले भने यसतर्फ ध्यान दिन नसकेको उपभोक्ता बताउँछन्।
दाजुभाइ दिदीबहिनी सबैको हुन्छन्, अब सबैले गर्दाखेरि त गर्नु परेको है कि होइन भन्नु त। अनि त्यही भएर खै यो चाहिँ अलिकति सरकारले पनि व्यवस्था गरिदियो भने चाहिँ अलिकति सहज हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ। सरकारले नै अलिकति लाथालिङ्ग भइसक्यो नेपालको चाहिँ। अनि त्यो चाहिँ सरकारले व्यवस्था गरिदियो भने चाहिँ एकदम राम्रो हुन्छ कि। बजार भाउ सरकारले तोक्यो भनेदेखि त जस्तो सुकै मान्छेलाई पनि एकदम सहज भयो कि।
चाडपर्वको समयमा बिचौलिया हाबी हुँदा महँगीले आकाश छोएको छ, तर बजारमा सरकारवाला निकायको उपस्थित भने शून्य जस्तै छ। बेला बखत हुने गरेको अनुगमन पनि कर्मकाण्डमा सीमित हुँदा बजारले सन्तुलन गुमाएको छ, जसको प्रत्यक्ष मारमा आम उपभोक्ता पर्दै आएका छन्।
फूलहरूको चाड तिहार सुरु भएसँगै पोखराको मुख्य बजार क्षेत्रमा भाइटिकाका लागि फूल माला किन्ने र बेच्नेको भिड बढेको छ। कास्कीको विभिन्न क्षेत्रमा किसानहरूले चाडपर्व लक्षित फूल खेती गर्दै आएका छन्। फूल किसानलाई प्रोत्साहन गर्न पोखरा महानगरपालिकाले प्लास्टिक जन्य माला, फूल गुच्छाको उत्पादन, आयात र बिक्री वितरणमा समेत रोक लगाएको छ।
नेपालीको दोस्रो ठूलो चाड तिहारको अवसरमा पोखरामा फूलको कारोबार गर्नेहरूको चहल पहल बढेको छ। फ्लोरिकल्चर एसोसिएसन कास्कीले तिहारको अवसरमा पोखरामा पुष्प मेला सञ्चालन गरेको छ। मेलामा तिहारे फूल किन्ने उपभोक्ताको भिड लागेको छ। सहज र सस्तो हुनुका साथै छानी छानी फूल किन्न पाइने भएकाले पनि उपभोक्ताहरूको भिड लाग्ने गरेको छ। व्यवसायीले तिहारमा फूलको व्यापारबाट राम्रो आमदानी सुरु गरेका छन्।
तपाईँको अब अहिले चाहिँ अब मेरीगोल्डको सिजनमा थुङ्गे फुलको ठुलोको चाहिँ 10 रुपियाँ, सानोको 5 रुपियाँ तपाईँको। अनि अब यो माला लग्यो भने चाहिँ तपाईँको 300 रुपियाँमा उ गरेर हामीले एउटा ठुलो 5 गट्ठा जस्तोमा चाहिँ हामीले त्यसरी लगाउँछ है माला। अहिले चाहिँ अब यसको चाहिँ एकदम उ छ क्या है, व्यापारहरू भइरहेको छ। अहिले अब हामीले यहाँ ल्याएको चाहिँ 12 गतिबाट मेला लागेको तपाईँको अब भोलिसम्म भइरहेको छ यो मेला चाहिँ। अनि यहाँ गोदावरीहरूको नि फुलहरू पाइन्छ, त्यो लगभग सबै किसिमहरूको फुलहरू बेच्न यहाँ पाइन्छ।
ग्राहक नठगिउन् भन्ने उद्देश्यले कास्कीमा उत्पादित फूलको मूल्यमा एकरूपता ल्याउने गरी फूलको मूल्य निर्धारण गरिएको फ्लोरिकल्चर एसोसिएसन कास्कीले जनाएको छ। पोखरा महानगर व्यवसायी सहितको टोलीले यस वर्षका लागि पोखरामा फूलको मूल्य निर्धारण गरेको छ। प्रतिमाला सानोलाई 100, मध्यम प्रकारकोलाई 150 र ठूलो मालालाई 350 सम्म बिक्री गर्ने निर्णय गरेको छ। त्यस्तै फूलको एक थुङ्गालाई बढीमा 10 रुपैयाँसम्म निर्धारण गरिएको छ।
यसपालि चाहिँ अब यो विशेष गरी तिहारमा पोखराको माग चाहिँ अब पोखरा महानगरपालिका अनि कृषि सञ्जाल मार्फतका किसानहरू र स्थानीय फ्लोरिकल्चरभित्र आबद्ध पुष्प व्यवसायीहरूको समग्र हेर्दाखेरि यसपालिको चाहिँ हाम्रो पोखराको माग चाहिँ 75देखि 80% चाहिँ यहीँको स्थानीय फुलले माग धान्ने हामीले आकलन गरेका छौँ। र।
भारतीय र बाहिरी जिल्लाबाट फूल आयात हुँदा पोखराका फूल किसान मारमा पर्दै आएका थिए। फूल उत्पादन गरे पनि बिक्रीमा समस्या हुने गुनासो बढेपछि पोखरा महानगरले पोखरामा भारतीय फूल आयातमा रोक लगाएको हो। तिहारलाई लक्षित गरेर पोखरा महानगरपालिकामा विभिन्न 16 स्थानमा हाट बजार नै सञ्चालन गरी फूलको बिक्री वितरण गर्ने व्यवस्था मिलाइएको छ। कास्कीलाई फूलमा आत्मनिर्भर बनाउने महानगरको लक्ष्य अनुसार किसानले उत्पादन गरेको फूललाई प्राथमिकता दिएको महानगरले जनाएको छ।
फुलको परिप्रेक्ष्यलाई हेर्दाखेरि हामीले एउटा निश्चित मूल्य निर्धारण गरेपछि यति भएपछि किसान पनि मर्दैन, उपभोक्ता पनि मर्दैन। हामीले दुवैतिरलाई मध्यनजर गरेर उत्पादनकर्तालाई पनि हेर्नु पऱ्यो, उपभोक्तालाई पनि हेर्नु पऱ्यो। उपभोक्तालाई हेर्दाखेरि हामीले लाभ लागतको आधारमा तपाईँहरूलाई 350 रुपियाँ लिनुभयो भने किसानलाई पनि मनग्गे आम्दानीहरू हुन्छ र उपभोक्ता पनि अब मर्कामा पर्दैन भन्ने ध्येयले बाहिरबाट आउने फुललाई निरुत्साहित गर्नको लागि यहीँको फुललाई आत्मनिर्भर बनाउनको लागि किसानलाई हामीले त्यो गरेका छौँ। र भोलि बाइचान्स उहाँको फुल बिकेन भने स्थलगत निरीक्षण गरेर पनि हामीले उहाँहरूलाई प्रति केजी 80 रुपियाँको नै हामी कहाँ सूचीकृत हुनु पऱ्यो, नियम प्रक्रियासँग आउनु पऱ्यो। त्यो आइसक्नु भयो भने उहाँले प्रति केजी 80 रुपियाँको दरले हामीसँग उपलब्ध हुनु।
पोखरा महानगरपालिकाले स्थानीय फूल व्यवसायीलाई प्रोत्साहन गर्न अनुदानमा बिउ समेत दिँदै आएको छ। आयातित प्लास्टिक जन्य फूल गुच्छालाई भन्दा स्थानीय स्तरमा उत्पादन भएको फूललाई प्रयोगमा ल्याउन सके किसानलाई राहत हुनुका साथै फूल खरिदमा खर्च हुने करोडौं रुपैयाँ बाहिर जानबाट रोकिनेछ। प्राइम टेलिभिजनका लागि कास्कीबाट अनिता घिमिरेको रिपोर्ट।
महाकवि लक्ष्मी प्रसाद देवकोटाको 116औं जयन्तीका अवसरमा देवकोटाको पूर्णकदको शालिगमा माल्यार्पण गरिएको छ। संचार ग्रामस्थित त्रिमूर्ति निकेतनले सभा आयोजना गरेर महाकवि देवकोटा सहित कवि शिरोमणि लेखनाथ पौडेल र नाट्य सम्राट बालकृष्ण समको पूर्ण कदको शालिगमा पनि माल्यार्पण गरिएको हो। काव्य सभामा प्रमुख कवि कृष्ण बाउसे लगायत कविहरू ललिता दोषी, यादव भट्टराई, भगवती बस्नेत र रश्मि रिमालले कविता वाचन गरेका थिए।
आफ्नै अनुहार आफैले तानेको श्वासमाथि भत्किएको छ भरोसा।
उल्टो देखिएको छ समाजको चित्र।
त्रिमूर्ति निकेतनकी अध्यक्ष इन्दिरा प्रसाई र सदस्य सचिव नरेन्द्र राज प्रसाईले लक्ष्मी प्रसाद देवकोटाको योगदानको चर्चा गरेका थिए।
प्राप्त गर्न सक्थ्यौँ होला। त्यसो भने मैले कोही छैनन् भन्न खोजेको पनि होइन, अध्ययन भइरहेछ। विशेष जस्तो अहिले भर्खर हाम्रो चाहिँ लक्ष्मीप्रसाद देवकोटा प्रतिष्ठान भनौँ, लक्ष्मीप्रसाद देवकोटा प्रतिष्ठानका हाम्रा संयोजक जो हुनुहुन्छ प्राध्यापक डाक्टर महादेव अवस्थी, उहाँले जे जस्तो किसिमबाट देवकोटाको विश्लेषण गर्नुभयो, वास्तवमा त्यस किसिमबाट हरेकले त्यसरी नै देवकोटालाई चाहिँ बुझ्नुपर्ने हुन्छ।
कार्यक्रममा बालकृष्ण सम फाउन्डेसनका संयोजक मदनदास श्रेष्ठ, लक्ष्मी प्रसाद प्रतिष्ठानका संयोजक प्राध्यापक डाक्टर महादेव अवस्थी र सदस्य सचिव नरेन्द्र राज प्रसाई लगायतले पनि देवकोटाको व्यक्तित्व र कृतित्वमाथि चर्चा गरेका थिए।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सबै जाति, भाषा, धर्म, संस्कृति र सभ्यताहरूको संरक्षण र विकास मुलुकको समृद्धिका आधार भएको बताएका छन्। यस वर्षको तिहार नेपाल सम्बत 1145 छठ फाल्गुनान्द जयन्ती, गुरु नानक जयन्ती लगायतका धार्मिक सांस्कृतिक चाडपर्वहरूको अवसरमा शुभकामना व्यक्त गर्दै प्रचण्डले विविधतायुक्त सांस्कृतिक एकबद्धता हामी नेपालीहरूको मौलिक पहिचान भएको पनि बताएका छन्। आज शुभकामना सन्देश जारी गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले यो वर्ष बाढी पहिरोका कारण मुलुकले ठूलो जनधनको क्षति बेहोर्नु परे पनि संकटका अवस्थाबाट सम्हालिँदै सबै नेपालीहरूले आफ्नो सांस्कृतिक पर्व मनाउने अवसरको सिर्जना हुनुपर्ने बताएका छन्।
तिहार र सेलरोटी सँगसँगै जोडिएर आउँछन्। सेलरोटी देखेपछि तिहारको झल्को आउँछ। तिहारको समयमा मिष्टान्न पकवानका रूपमा सेलरोटी तथा गुलिया खानेकुरा नै बढी खाने प्रचलन रहेको छ। नेपालीको अति लोकप्रिय, पवित्र र पौराणिक खानेकुरा सेलरोटीप्रतिको मौलिकता बचाइराख्न तिहारको महत्त्वपूर्ण भूमिका रहिआएको छ। यसलाई थप स्थापित गर्न नेपाल पर्यटन बोर्डले सेलरोटी पकवान प्रतियोगिता 2081 आयोजना गरेको छ।
उज्यालोको पर्व तिहारको अवसर पारेर काठमाडौँ स्थित नेपाल पर्यटन बोर्डको प्राङ्गणमा सेलरोटी पकवान प्रतियोगिता 2081 गरिएको छ। सेलरोटी बिनाको तिहार खल्लो हुने नेपाली मान्यता रहिआएकाले मौलिक संस्कृति बचाऊ र पर्यटनमा टेवा पुर्याउँ भन्ने उद्देश्यका साथ पहिलो पटक प्रतियोगिता गरिएको हो। नेपालीको अति लोकप्रिय, पवित्र र पौराणिक खानेकुरा सेलरोटीप्रतिको मौलिकता बचाइराख्न पनि महिला दिदीबहिनीहरूको सहभागितामा प्रतियोगिता गरिएको हो। ट्रिनिटी मार्केटिङ एन्ड इभेन्ट म्यानेजमेन्टको संयोजनमा नेपाल पर्यटन बोर्ड, पर्यटन पत्रकार संघ जाट Nepal, chef association of Nepal, महिला उद्यमी संघ, उनी वस्तु विकास संघ, पल बासमती चामल, Nivea lotion, Devans engineering, Kiwanis club of Marigold, Kiwanis club of Dhaulagiri लगायतको सहयोगमा प्रतियोगिता गरिएको हो। पूर्व सांसद नवराज सिलवालले सेलरोटी पकाएर प्रतियोगिताको उद्घाटन गरेका थिए। कार्यक्रममा शुभकामना दिँदै पूर्व सांसद सिलवालले परम्परागत खाना एवं संस्कृतिको संरक्षणमा लाग्नु आफैमा सुखद पक्ष रहेको धारणा व्यक्त गरे।
यहाँ उपस्थित हुनुभएका सबै साथीहरू जसले पनि यो कार्यक्रम इभेन्ट गर्नको लागि योगदान गर्नु सबैलाई पनि म सम्मानित गर्न चाहन्छु र उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरू सबैलाई म तिहारको शुभकामना दिन चाहन्छु र खास गरिकन दिदीबहिनीहरू सबैलाई ह्याप्पी तिहार, तिहारको एकदम मङ्गलमय शुभकामना दिन चाहन्छु। तपाईँहरूको जीवन राम्रो होस्, तपाईँको परिवार राम्रो होस्, भविष्य एकदम राम्रो होस्। तपाईँहरू सबैलाई मङ्गलमय शुभकामना दिँदै मेरो भनाइ अन्त्य गर्छु।
कार्यक्रममा पर्यटन पत्रकार संघ जाट नेपालका अध्यक्ष देवीप्रसाद पन्तले मौलिक खाना सेलरोटीको जगेर्नासँगै पर्यटन प्रवर्धनमा टेवा पुर्याउने उद्देश्यले प्रतियोगिता आयोजना गरिएको जानकारी दिए। प्रतियोगिताकी संयोजक सावित्री ढुङ्गानाले महिला दिदी बहिनीहरूको आफ्नो मौलिक सिप एवं कलालाई प्रतियोगिता मार्फत उजागर गर्दै संरक्षणमा आगामी दिनमा थप हौसला प्रदान गर्न आफूहरू लागि परेको बताइन्। प्रतियोगितामा काठमाडौँ उपत्यकाका 26 जना महिलाहरूको 13 समूह सहभागी भएको थियो। सहभागीहरूमध्ये प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्नेलाई मेडल, सम्मानपत्र र पुरस्कार स्वरूप चामल प्रदान गरिएको थियो। प्रथम हुनेमा पम्फा सुनुवार र बुमादेवी शाक्य, द्वितीय हुनेमा अप्सरा गौतम र सीता गौतम नेउपानेको टिम र तृतीय हुनेमा खेमकुमारी रिजाल र शोभा रिजालको टिम रहेको छ। प्रतियोगितामा सहभागी सबैलाई प्रमाणपत्रले सम्मान गरिएको थियो। प्रतियोगिताको निर्णायकहरूमा सेफ एसोसिएसन अफ नेपालका निवर्तमान अध्यक्ष एवं सेफ एसोसिएसन फाउन्डेसनका सञ्चालक श्याम लामा, वरिष्ठ chef Ratnabahadur Thapa, chef association of नेपालका महासचिव पदम आले मगर रहेका थिए। निर्णायकहरूले सेलरोटी बनाउँदा ध्यान दिनुपर्ने पक्षहरू, मिश्रण गर्न सकिने सामग्री लगायतबारे प्रतियोगीहरूलाई जानकारी दिँदै हौसला प्रदान गरेका थिए।
काठमाडौँ महानगरपालिकाले प्रयोगका लागि निषेध गरेको 35 बोरा प्लास्टिकको माला बरामद गरेको छ। महानगर प्रहरीले विभिन्न पसलबाट प्लास्टिकका माला बरामद गरेको हो। महानगरले यही कार्तिक 14 गतेदेखि प्लास्टिकको माला, विदेशी फूलको प्रयोग र भण्डारणको अवस्थाबारे अनुगमन गरिरहेको छ। अनुगमनका क्रममा कोटेश्वरबाट ना 4 ख 3168 नम्बरको मालवाहक सवारीबाट विदेशी फूलका माला बरामद गरिएको महानगरले जनाएको छ। महानगरले फूल व्यापारीलाई सहजताका लागि 47 स्थानमा निशुल्क स्वदेशी फूल बिक्री स्थान तय गरेको छ। महानगरले तिहार, नेपाल सम्बत तथा छठ पर्वका अवसरमा यही कार्तिक 14 देखि 17 गतेसम्म 4 दिनका लागि mall, mart, park, party palace, business सेन्टरहरूमा किसानहरूलाई निशुल्क स्थान उपलब्ध गराएको छ। गत वर्षदेखि महानगरले किसानलाई स्वदेशी फूल बिक्री स्थल उपलब्ध गराउन थालेको हो। किसानलाई सहज होस् भनेर 47 स्थानमा बिक्री स्थान तोकेको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। आज बिहान 6:14 सूर्योदय भयो भने साँझ 5:19 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:15 सूर्योदय र साँझ 5:19 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा। अब खेलकुद समाचार। कुनै समय 35,000 दर्शक क्षमताको दशरथ रंगशाला अहिले 15,000मा सीमित भएको छ। नेपालमा आयोजित नवौं दक्षिण एसियाली खेलकुदको लागि सिन्थेटिक ट्र्याक निर्माण गर्दा घटेको क्षमता अब थप हुने कुनै ठाउँ छैन। तर रंगशालाको लागि अर्को विकल्प पनि नखोजिँदा सीमित दर्शकले मात्र दशरथ रंगशालामा बसेर दर्शन गर्ने अवसर पाउँदै आएका छन्। तर यो कहिलेसम्म?
नेपालको एकमात्र अन्तर्राष्ट्रिय रंगशाला हो त्रिपुरेश्वर स्थित दशरथ रंगशाला, जहाँ अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता हुँदा नेपालको समर्थनमा हजारौं नेपाली पुग्ने गर्छन्। तर विडम्बना, आफ्नै देशको प्रत्यक्ष रूपमा खेल हेर्ने धेरै नेपालीको इच्छा पूरा हुन सकेको छैन। भर्खरै सम्पन्न साफ महिला च्याम्पियनसिप प्रतियोगिताको फाइनल खेल हेर्नका लागि दर्शकले घण्टौं लाइन बस्दा पनि टिकट पाउन सकेनन्। कारण थियो रंगशालाको दर्शक क्षमता 15,373 मात्रै। यसपटकको भारत र नेपाल बीचको सेमी फाइनल खेलमा 18,000 भन्दा बढी दर्शकको लागि टिकट काटिएपछि रंगशालामा देखिएको दर्शकको भिडले ठूलै सुरक्षा चुनौती उत्पन्न गराएको थियो। त्यसपछि अखिल नेपाल फुटबल संघ एन्फा आफैले 12,000 मात्रै टिकट बिक्री गरेको थियो। फाइनल खेलका लागि बिहानैदेखि लाइन बस्दा पनि टिकट नपाएका धेरै दर्शक रुखका हाँगा र पर्खालमा चढेर खेल हेर्न बाध्य भएका थिए। यसले नेपालमा गतिलो र निकै धेरै दर्शक क्षमताको अन्तर्राष्ट्रिय स्तरको रंगशालाको आवश्यकता देखिएको छ।
अब यो स्टेडियम चाहिँ अब पहिला पनि सानो भइसकेको, अहिले हेर्दा झन् सानो भइसकेको छ। अब यसमा चाहिँ किन सम्माननीय प्रधानमन्त्रीज्यूले अब चाहिँ जुन कुरा हिजो पनि महिला खेलाडीहरूसँग राख्नुभयो र पहिला पनि उहाँ के अरे चाहिँ प्रधानमन्त्री हुँदाखेरि मैले पनि त्यो स्टेडियमको बारेमा कुरा राख्दै आएको, अब बनाउने बनाउने भन्ने कुरा थियो, त्यसपछि म पनि हटेँ, त्यसपछि त्यसै सेलाएको थियो। अब अहिले पनि उहाँले बोल्नु भएको छ होइन, र झन्डै झन्डै के अरे 1.5 महिना अगाडि चाहिँ मेरो उहाँसँग चाहिँ एउटा संक्षिप्त भेटघाट थियो क्या सानो। त्यो भेटघाटको बेला नि उहाँले चाहिँ के अरे म चाहिँ स्टेडियम बनाउँदैछु है गणेशजी भनेर, म जग्गा खोज्दैछु भनेर मैले एकदम ठिक छ हजुर, एकदम राम्रो हो, यो अत्यन्त आवश्यक छ भनेर मैले पनि उहाँलाई भनेँ।
यता प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा देखिएको खेलप्रतिको आकर्षण र दर्शकका लागि आधुनिक रंगशाला चाँडै निर्माण गर्ने प्रतिबद्धता जनाएका छन्। उनले सरकार अब 50,000 सम्मको दर्शक क्षमता हुने रंगशाला निर्माणमा लागि पर्ने बताएका छन्।
रङ्गशाला पर्याप्त भएन। 15,373को होइन, हामीलाई 50,000को अब स्टेडियम चाहियो दर्शकले। सायद हाम्रो पपुलेसनलाई 50,000 भएपछि चाहिँ अलिकति ठिकै होला कि। नयाँ रङ्गशाला सकेसम्म छिटै आकर्षक, आधुनिक, सुविधा सम्पन्न र रङ्गशाला यस्तो होस् जहाँ सबै प्रकारका खेलहरू त्यसभित्र समावेश गर्न सकियोस्, त्यस प्रकारको रङ्गशाला हामी बनाउने पक्षमा छौँ।
प्रधानमन्त्री ओलीले नेपालको गरिबीको स्तर र बजेट अभावका कारण नेपाली खेलाडीहरूका लागि अन्तर्राष्ट्रिय स्तरको तालिम प्रदान गर्न नसकिएको पनि स्वीकार गर्छन्। नेपालको अहिलेको बजेटले बल्ल तल्ल खेल क्षेत्रको लगानी धान्न सकेको ओलीको भनाइ छ।
हाम्रो परिस्थिति अनुसार बाहिरका कोचहरू ल्याउने, फ्रिक्वेन्टली बाहिर खेलाडीहरूलाई पठाउने, यहाँ बाहिर पठाएर ट्रेनिङ गराउने हाम्रो आर्थिक अवस्थाको कारणले पनि नसकिएको होला। 20% भन्दा बढी जनता निरपेक्ष गरिबीको रेखा पनि छ, निरपेक्ष गरिबीको रेखा कति दुःख लाग्दो कुरा। त्यस्तो स्थितिमा हामी चाहिँ एफोर्ड गर्न खोजिरहेका छौँ।
प्रतिबद्धता मात्र नभई आवश्यकता हो अब विशाल दर्शक क्षमताको सुविधा सम्पन्न रंगशाला। भएको एकमात्र अन्तर्राष्ट्रिय रंगशालामा पनि फुटबल मात्र नभएर 10 थरी कार्यक्रम हुने गर्दा यसको छवि अन्तर्राष्ट्रिय जगतमा पनि गतिलो छैन। विश्वकप फुटबल र एसियन कपको छनौट चरणको होम एन्ड अवे नेपालले होम ग्राउन्ड गुमाउनु यसकै कडी हो। नयाँ र धेरै दर्शक क्षमताको रंगशाला राष्ट्रको इज्जतका लागि पनि आवश्यक छ। खेलाडीहरूको विषयमा पनि सरकारले निकै नै चासोका साथ ध्यानमा राख्नुपर्नेछ भने उनीहरूको सेवा सुविधाका रूपमा पनि ध्यानमा राख्नुपर्ने अवस्था आएको छ। दशरथ रङ्गशालाको क्षमता दशरथ रङ्गशालामा हुने एकमात्र अन्तर्राष्ट्रिय खेल मैदान भइराख्दाखेरि अर्को रङ्गशालाको पनि जरुरी रहेको पनि निकै नै आवाजहरू उठेको छ। क्यामेरामा सञ्जोग पौडेलका साथमा शर्मिला नगरकोटी, दशरथ रङ्गशाला, त्रिपुरेश्वर, काठमाडौँ।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सरकारको आयुलाई लिएर प्रधानमन्त्री ओली नै सशङ्कित। कंग्रेसको बलियो साथ हुँदा समेत विश्वस्त हुन सकेनन्। कूटनीतिक शक्ति सन्तुलनमा पनि चुक्दै प्रतिपक्षी अलमलमा।
नेपालबाट हुने अन्तर्राष्ट्रिय उडानमा 50% बढी भाडा वृद्धि। काठमाडौँ दिल्लीको भाडा 12,000बाट 40,000 पुग्यो। सरकारको प्रस्ताव हवाई सेवा प्रदायकले तलप्याए।
तिथि गडबडका कारण आज कुनै पनि तिहार नपरेपछि सर्वसाधारण किनमेलमा व्यस्त। मुख्य व्यापारिक केन्द्रमा दिनभर उपभोक्ताको भिड, महँगी बढेको नागरिकको गुनासो।
अमेरिकी राष्ट्रपति उम्मेद्वार हिन्दू मतदाताको मन जित्ने प्रयासमा व्हाइट हाउसमा मनाइएको दीपावलीमा बाइडेनसँगै ह्यारिस सहभागी, ट्रम्पले पनि दिए शुभकामना।
र दशरथ रंगशालाको विकल्पमा अपार दर्शक क्षमताको अर्को रंगशाला आवश्यक। 50,000 दर्शक क्षमताको खेल मैदान बनाउने प्रधानमन्त्रीको घोषणाले खेलाडी उत्साहित।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।